आँप रहेछ। कसरी हो यो आँप? पाकेको कि नपाकेको?
काँचो नि।
ए काँचो, अचार खानलाई हुने रहेछ। यो चाहिँ के हो? ए लाहा। ए यो साल्दो। यो भुटेको, यो नभुटेको कसरी हो यो यिनीहरू?
त्यो पनि दुइटै एउटै हो।
राम्रो पो रहेछ लाने।
यो चाहिँ लैजाउँ न, यो काँचो राम्रो हुन्छ।
होइन, भुटेको पनि झुरुम झुरुम हुन्छ, काँचो पनि अर्कै कुली।
कहाँदेखि ल्याउनु भएको बदाम यो?
यो
ए यो मकै चाहिँ कसरी दिनुभएको?
250।
ए
70ले नानी। यो लैजाऊँ ल कि त्यो लाने?
लाने र हो नि त,
यो लैजाऊँ न,
लैजाउँ लैजाउँ, अहिले लैजाउँ न, अहिले लैजाउँ, एकछिन घुमौँ। ओहो ढाका टोपी, राम्रो राम्रो ढाका टोपी रहेछ त यहाँ त। एउटा ल्याउँ कि क्या हो? अहिले आउनुपर्छ। कपडा, यो चिसापानीको हटिया प्राय शनिबार लाग्छ।
बेच्ने मान्छेले त
उ त्यो चाहिँ लानु पर्छ क्या, उ त्यो झोल खानु। यो चामल कसरी दिनुभएको हो दाजु? यो चामल कसरी हो? 600। के चामल हो यो?
त्यो चामल भुटानी अरे।
ए यो चाहिँ कोदो? ए कसरी हो कोदो चाहिँ? ए सरङ्गै हो कि होइन? ए 300 रुपियाँ के किलो कि पाथी? ए
किन्दै भनेर छ।
खोटाङको पुरानो बजार चिसापानी। यहाँ भवन बन्दैछ जस्तो छ। यो के को भवन हो? घरहरू बनिरहेका छन्। त्यहाँ जन्तेढुङ्गा गाउँपालिका चिसापानी देख्न सक्नुहुन्छ। यो कुखुरा पनि सायद बेच्नै ल्याएको होला जस्तो लाग्छ। यो मिश्री चाहिँ कसरी हो दिदी? हजुर कसरी दिनुभएको?
कुन चाहिँ लानु तपाईँ?
कालो चाहिँ
यो
यहाँ पनि छ नि,
त्यो भित्र
50मा लानु न त, पोकै त कति पर्यो? पोकै लाने?
पोकै लाँदा कति, त्यति लाँदा कति?
यो चाहिँ लाने एउटा,
त्यसलाई 50,
त्यसलाई चाहिँ पोकै लाँदा चाहिँ
यसलाई 150 है।
त्यो एउटा दिनु न मलाई।
एउटा
त्यो यता ए हुँदैन,
एउटा होइन, पोकै लैजाउँ न, म पनि खान्छु क्या।
पोकै लानु खानुहुन्छ भने लानु।
त्यत्रो बेसी किन लाउनु, पौडिन्छ क्या बर्खामा।
ए ल ल।
एउटा मात्रै दिनु। पेपरहरू छैन, कागज।
बदाम कसरी बेच्नुभएको हजुर? ए
दिनु बदाम तपाईँलाई?
नदिनु। सिद्रा। चटपटे।
यो कोला चाहिँ के कोला हो यो? घिउ कोला? ए, लसुन कसरी हो? नयाँ हो कि पुरानो हो यो? ए, खसी बोका चाहिँ कसको रहेछ? ओहो, साह्रो राम्रो रहेछ खसी त। खसी त मजाको रहेछ त। कति हो यसको दाम? ओहो, कति हो तपाईँ हो? कति हो यसको कति?
जोरी लानु हुने
होइन, एउटा मात्रै लाँदाखेरि कति?
एउटा 10।
एउटा 10,000। कति किलो छ त यो अनुमानित?
कति किलो छ?
कसरी पर्छ यता खसीको मासु यता जन्तीढुङ्गातिर चाहिँ?
यहाँ त खसीको मासु त 700।
700 नै हो नि होइन? 700 भनेपछि 10,000को त लगभग तपाईँलाई कति पर्यो त? कति किलो हुनु पर्यो लगभग?
हाम्रोमा किलो मोलेर लाँदैन, हुन्डा मुन्डी।
ए, यो बेच्नको लागि, यो काटी खानको लागि भन्दा पनि पाल्नको लागि। हो, यस्तो लोकल खसीहरू चाहिँ अहिले अलिक लोप भइसक्यो। सबै यो आइटमहरू, खेलाउने आइटमहरू पनि पाउँदो रहेछ यहाँ। स्कुलको ड्रेसहरू विशेष गरी यहाँ चाहिँ चिसापानीमा पाइन्छ भनेर स्कुलको ड्रेसहरू चाहिँ यहाँ पाइने रहेछ धेरै। यो ढाका टोपी कसरी दिनुभएको?
रोज्नु न, रोज्नु।
होइन, बस्नु न, तपाईँलाई उठ्नुभयो त।
होइन, उठ्यो उठ्यो, हेर्नु न, ढाका टोपी हेर्नु न।
ठिकै छ, भरे हेरौँला।
हजुरलाई होला।
मलाई नै हो हुन त।
कुन मन पर्छ हेर्नु न।
यस्तो कालो टोपी चाहिँ छैन भातगाउँले?
छैन।
पाल्पाली। यो लामपाते सुर्ती होइन यो?
हजुर,
कसरी पर्छ यो चाहिँ?
त्यो यतिको 500 पर्छ।
ए ए यो सुर्ती बुढाबुढीले धेरै खान्छन् होइन? यसमा लगाउने अत्तर पनि हुन्छ। यो चाहिँ के हो?
त्यो चिप्ले किरा,
ए, चिप्ले किरा यो। यिनीहरू चाहिँ?
त्यो काँचो सिङ्ग्री।
ए, काँचो सिमरिक भनेको यही हो?
हजुर,
त्यो पल्लो चाहिँ?
उयो त्यो पल्लो रङ्गिन पल्लो सादा।
ए ए ए यो
त्यो बिखुमा
भनेको के हो यो चाहिँ?
यो चाहिँ दबाई हो,
औषधि
के को औषधि हो?
परेको पिप परेको, नास परेको
यसो नास परेको खाना
ए हजुर हजुर, यो भनेको यार्सा गुम्बा।
सबै हो।
त्यो पुवालो चाहिँ कहाँदेखि ल्याउनुहुन्छ यो चाहिँ?
उहाँले त्यही गाउँबाटै आउँछ।
ए गाउँबाट। यो किन्नुहुन्छ है?
हजुर, किन्छ अनि जम्मा गरेर अनि बेच्छ।
ए, अनि माला बनायो बेच्यो। त्यो कसले लिन्छ त यो चाहिँ?
यो त भोटेहरूले लिन्छ, शेर्पाहरूले
ए, के को लागि हो यो खासमा?
माला हो।
ए, माला लगाउनु।
प्रहरीहरूले यसो लिन्छ, नाच्नेहरूले यता पनि किन्छ।
सरको घर चाहिँ
मेरो घर यता वासिङतिर हो।
ए यहाँ
लिएको तरकारी?
होलसेल छ है।
घुमाउन नि।
आउनु भएको छ त यति बेला त।
ओहो,
नानी पिछे लाउनु पर्छ, हुँदैन।
कति रुपियाँमा दिनुभएको यो हाल्सा?
त्यसै भए
20 रुपियाँ?
कति रुपियाँ अरे आमा?
20 रुपियाँ।
यो ल्याउँ न त।
हजुर, अहिले भर्खरै ल्याएको, कस्तो ताजा छ,
हो, हेर्दा पनि ताजै छ।
हुँदैन।
यहाँ के छ?
के भएको लानु नानी, के भएको
यहाँ लगाइदिनु त 20 रुपियाँको।
के भयो लानु?
आमा
दिदी चोर पस्यो, चोर पस्यो पछाडि।
कसो भाइ हुन्छ, म सपिएको भयो नानीले
तिमीहरूले ल्याइदिएनछौ? मैले पुगिहाल्छ।
हुँदैन के
बिग्रिन्छ नि आमा, अमिलो हुन्छ।
लु मलाई यहाँ 20 रुपियाँको लगाइदिनु।
ऊ फिजाएर राख्नु के हजुर
आमा मलाई 20 रुपियाँको लगाइदिनु।
प्लास्टिक किनेर लाउनु न त्यहाँ एउटा पोलिथिन त्यत्तिकै लगाएको मैले घर पुग्दा खाइसकेको छु।
20 रुपियाँको
पोलिथिन रहेछ ल्याएर बोक्नु। दाजु आउनु भयो 10 रुपियाँ बिट लाउनु भएको 20 रुपियाँ कि 30 रुपियाँ भन्नुभयो?
बिग्रेको छ खै त यो क्या यसले अरूको बिगार्छ क्या।
होस् होस् होस्।
अहिले के ल्याएको बोटैमा नानी।
मैले फेरि भाग लगाएको होइन।
हजुर।
10 रुपियाँ।